नगरसभा सदस्यज्यूहरू, अब म आर्थिक वर्ष 2075-76 मा अघि बढाइएका नीति तथा कार्यक्रमको उपलब्धिको बारेमा संक्षेपमा चर्चा गर्न चाहन्छु। यस अवधिसम्म आइपुग्दा विभिन्न क्षेत्रगत 23वटा कानुनहरू निर्माण भएको म यस गरिमामय सभा समक्ष जानकारी गराउँदछु। कानुन निर्माणको यस उपलब्धिले हामीलाई सेवा प्रवाह र जिम्मेवारी निर्वाह गर्ने क्रममा सुस्पष्ट मार्ग प्रशस्त गरेको छ। विविध अप्ठ्यारा एवं व्यवधानका बीच ऐन कानुन निर्माण गर्ने सवालमा देखिएका यस उपलब्धिप्रति म सभाका सबै सदस्यहरूलाई हार्दिक बधाई दिन चाहन्छु। घोराही उपमहानगरपालिकाको वस्तुगत विवरण सहितको नगर पार्श्व चित्र निर्माण गर्ने कार्य यसै आर्थिक वर्षमा सम्पन्न भएको छ। यसबाट नगरको समग्र आर्थिक, सामाजिक, जनसाङ्ख्यिक, भौगोलिक आदिको यथार्थपरक विवरण आउने भई वास्तविकतामा आधारित योजना तर्जुमा प्रक्रियामा सघाउ पुग्ने विश्वास लिएको छु। आर्थिक वर्ष 2075-76 मा 11 किलोमिटर सडक कालोपत्रे, 15.25 किलोमिटर सडक ग्राभल, 19वटा थप नयाँ सिँचाइ सम्बन्धी संरचनाहरू, 13वटा सार्वजनिक भवन निर्माण, 38वटा थप नयाँ सडक निर्माण, 3वटा थप जलाशय निर्माण, 16वटा खानेपानी योजनाहरू सम्पन्न भएका छन्। वडा नम्बर 1, 18 र 19 को वडा कार्यालय भवन निर्माण सम्बन्धी कामहरू निर्माणाधीन अवस्थामा छन्। त्यसैगरी मोटर बाटोको पहुँचबाट टाढा रहेको वडा नम्बर 19 को सहीघाट र वडा नम्बर 1 को वडा नम्बर 2 को चाक्रीघाट यसै वर्ष मोटर बाटो पुर्याउने काम सम्पन्न भएको छ। यसबाट उपयुक्त स्थानमा जनताको उपमहानगरपालिकाको केन्द्रसँग प्रत्यक्ष सम्बन्ध कायम भई आर्थिक सामाजिक विकासमा टेवा पुग्ने कुरामा विश्वस्त छु। सिँचाइ सुविधाबाट वञ्चित कृषि क्षेत्रमा सिँचाइ पुर्याउने उद्देश्यका साथ 5वटा डिप बोरिङको निर्माण कार्य यसै आर्थिक वर्षमा सम्पन्न भएको जानकारी गराउँदछु। क्रिकेट मैदान, बसशाला, रङ्गशाला र लखन पार्कको डिपिआर को निर्माण कार्य यसै आर्थिक वर्षमा सम्पन्न भएको छ। राजस्व प्रणालीलाई थप व्यवस्थित र प्रभावकारी बनाउने सन्दर्भमा 17वटा वडा कार्यालयहरूमा कर सङ्कलन काउन्टरको स्थापना गरिएको छ। यसबाट राजस्व सङ्कलन कार्यमा प्रभावकारिता आउनुको साथै सेवाग्राहीलाई आफ्नै वडामा राजस्व बुझाउने सुविधा प्राप्त भएको यस गरिमामय सभामा जानकारी गराउँदछु। विद्युतीय सुशासनको अवधारणा अनुसार अनलाइन व्यक्तिगत घटना दर्ता हालसम्म 12वटा वडा कार्यालयमा विस्तार गरिएको छ। सघन सहरी विकास कार्यक्रम अन्तर्गत विभिन्न 9वटा सडकको 42 किलोमिटर कालोपत्रे आयोजना कार्यक्रमहरू सञ्चालनमा रहेका छन्। जमिनको उपयुक्त प्रयोग सुनिश्चित गर्न कृषि क्षेत्र र आवासीय क्षेत्र तोकी जग्गाको वर्गीकरण गरिएको छ। व्यवस्थित बस्ती विकासको लागि घडेरीको न्यूनतम मापदण्ड 8 धुर क्षेत्रफल र मोहडा 8 मिटर तोकिएको जानकारी गराउँदछु। शिवपुर, हरिद्वार, हात्तीखर्क र आन्ध्रभरियामा चालु आर्थिक वर्षमा थप स्वास्थ्य चौकी निर्माण गरी नागरिकको आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने संवैधानिक अधिकारको प्रत्याभूति गरिएको छ। गल्ने फोहोर व्यवस्थापन अन्तर्गत नेपाल ऊर्जा विकास कम्पनी प्राली र यस कार्यालयबीच बायोग्यास प्लान्ट निर्माणका लागि सम्झौता गरी कार्य अगाडि बढेको छ। प्लास्टिक र सिसाजन्य फोहोर व्यवस्थापनका लागि ल्यान्डफिल साइटमा सेड निर्माण गरी व्यवस्थापन गर्ने कार्य अगाडि बढाइएको छ। घोराही उपमहानगरपालिकामा निर्माण भएका तर विविध कारणले नक्सा पास गर्न छुट भएका भौतिक संरचनालाई कानुनी दायरामा ल्याउन यसै आर्थिक वर्षमा कार्यविधि निर्माण गरी अभिलेखीकरणको प्रक्रिया अगाडि बढाइएको छ। समाजमा हुने विवाद, मनमुटाव, झैझगडा, लेनदेन, पारिवारिक कलह आदि समस्यालाई द्विपक्षीय छलफल र मेलमिलापको माध्यमबाट विवाद समाधान गर्ने उद्देश्यका साथ गठन भएको न्याय समितिमा चालु आर्थिक वर्षमा परेको 172 विवादका मुद्दाहरूमध्ये 83वटा मुद्दा फर्छ्यौट भई नागरिकलाई स्थानीय सरकारबाट नै विन विन सिचुएसनमा न्याय प्राप्त हुन्छ भन्ने कुराको अनुभूति दिलाउन उपमहानगरपालिका सफल भएको छ। उपयुक्त मुख्य मुख्य उपलब्धिहरूको आँकडाले हामीमा हौसला थपेको छ। यसका लागि हामीले अघि सारेका राम्रा नीति तथा कार्यक्रमलाई निरन्तरता दिँदै अब म घोराही उपमहानगरपालिकाका जनताको बृहत्तर हित र समुन्नति एवं घोराही उपमहानगरपालिकाको समृद्धिको लक्ष्यलाई ध्यानमा राखी तयार पारिएको आर्थिक वर्ष 2076-77 को वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्न चाहन्छु। घोराही उपमहानगरपालिकाको नयाँ प्रशासनिक भवन निर्माणका लागि विस्तृत आयोजना प्रतिवेदन तयार गरी कार्य अगाडि बढाइनेछ। उपमहानगरपालिकाको कार्यालय परिसरमा रहेको बगैँचा सौन्दर्यीकरण गर्न पानी फोहोरा वाटर फाउन्टेन निर्माण गरिनेछ। हाल सञ्चालनमा रहेको सभाहाल मर्मत सम्भार गरिनेछ। हाल निर्माणाधीन वडा कार्यालय भवनहरूलाई सम्पन्न गरिनेछ। वडा कार्यालय भवन नभएका वडा नम्बर 3, 11, 13 र 15 वडा कार्यालयका लागि नयाँ भवन निर्माण गरिनेछ। घोराही 14मा रहेको लखन पार्कलाई अत्याधुनिक र नमुना पार्कमा रूपान्तरण गर्न विस्तृत आयोजना प्रतिवेदन अनुसार सङ्घ र प्रदेश सरकारको समन्वयमा बजेट नियोजन गरी कार्य अगाडि बढाइनेछ। घोराही उपमहानगरपालिकाको केन्द्रबाट वडा केन्द्रलाई जोड्ने एक एकवटा सडकलाई छनौट गरी कालोपत्रे गर्ने नीतिलाई निरन्तरता दिइनेछ। घोराही उपमहानगरपालिकाभित्र कृत्रिम जलाशय निर्माण गर्ने सम्भाव्य स्थानहरूको सम्भाव्यता अध्ययन गरी कृत्रिम जलाशय निर्माण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। सिँचाइ सुविधा नभएका कृषि क्षेत्रहरूमा डिप बोरिङ निर्माण, साना पोखरी निर्माण, फोहोरा सिँचाइ र थोपा सिँचाइ प्रणालीलाई प्राथमिकताका साथ अगाडि बढाइनेछ। पश्चिम कर्मटियादेखि सौडियार, राजपुर, घुसरा, लखुवार, बिरुवा गाउँ, गुरुवा गाउँ हुँदै पूर्वमा कुइलेपानी निस्कने तल्लो दामोदर सडक र वडा नम्बर 5 रद्दे मन्दामेमा रिहार जोड्ने सडक खण्डको घोराही क्षेत्रभित्र पर्ने बाटोको ट्र्याक खोल्ने कार्यलाई सङ्घ र प्रदेश सरकारको सहकार्यमा अगाडि बढाइनेछ। घोराही उपमहानगरपालिकाको सबै वडामा स्वच्छ खानेपानी उपलब्ध गराउन सङ्घीय सरकार र प्रदेश सरकारसँग समन्वय गरी कार्यक्रम अगाडि बढाइनेछ। घोराही उपमहानगरपालिका भित्र उपयुक्त स्थानमा पिकनिक स्थल निर्माण गर्न सङ्घीय सरकार र प्रदेश सरकारको सहकार्यमा सम्भाव्यता अध्ययन गरी कार्य अगाडि बढाइनेछ। घोराही उपमहानगरपालिकाको आवश्यक स्थानमा यात्रु प्रतीक्षालय निर्माण गरिनेछ। बसशाला निर्माण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। लघु घरेलु तथा साना व्यवसायीहरूबाट उत्पादन हुने सामानहरू समूहगत रूपमा एकै थलोमा उत्पादन गरी सोही स्थलबाट नै बिक्री वितरण गर्ने व्यवस्था मिलाई बजार प्रवर्धन गर्न रामपुर, घोराही र बजार केन्द्र र नारायणपुरमा एक एकवटा साझा सुविधा केन्द्रको स्थापना गरिनेछ। सहरभित्रका प्रमुख क्षेत्रहरूमा पर्ने सडकहरूलाई नियमित मर्मत सम्भार गरिनेछ। ग्रामीण सडकलाई जुनसुकै समयमा पनि यातायात सञ्चालन हुन योग्य बनाउन पुल तथा कलभर्ट निर्माणलाई प्राथमिकता दिइनेछ। घोराही उपमहानगरपालिकाको मुख्य बजार क्षेत्रहरूमा बढ्दै गइरहेको ध्वनि वायु प्रदूषणलाई कम गर्न, सडक दुर्घटना न्यूनीकरण तथा यात्रु आगमनलाई व्यवस्थित गर्न ठूला सवारी साधनहरू ट्रक, मिनी ट्रक, ट्र्याक्टर, ट्रिपर आदिको आवागमनलाई वैकल्पिक मार्गको सम्भाव्यता अध्ययन गरी कार्य अगाडि बढाइनेछ। नगर क्षेत्रको प्रमुख स्थानहरूमा निजी क्षेत्रको सहकार्यमा सोलर बत्ती जडान, ट्राफिक पोस्ट निर्माण तथा गार्डन निर्माण गरी डिजिटल विज्ञापन सेवा दिने व्यवस्था गरिनेछ। विद्युतबाट वञ्चित रहेको दुर्गम ग्रामीण बस्तीहरूमा विद्युत लाइन जोड्ने कार्यलाई निरन्तरता दिइनेछ। एक वडा एक खेल मैदान कार्यक्रमलाई निरन्तरता दिइनेछ। घोराही 17मा रहेको क्रिकेट मैदानलाई अत्याधुनिक र सुविधा सम्पन्न बनाउने कार्यलाई निरन्तरता दिइनेछ। सङ्घीय सरकार र प्रदेश सरकारको सहकार्यमा वडाको विभिन्न स्थानमा एकीकृत नमुना बस्ती निर्माण कार्य अगाडि बढाइनेछ। सङ्घीय सरकारको सहकार्यमा प्रादेशिक विमानस्थल निर्माण कार्यको लागि पहल गरिनेछ। नगर क्षेत्रभित्र रहेका ऐलानी तथा सार्वजनिक जग्गाको तथ्याङ्क सङ्कलन गरी सार्वजनिक जग्गाको उचित संरक्षण गरिनेछ। रु 5 लाख भन्दा माथिका नगर स्तरीय सम्पूर्ण आयोजनाहरू जलाशय र सिँचाइ बाहेक ई बिडिङबाट सम्पन्न गरिनेछ। तर 50% वा सोभन्दा माथि नगद लागत सहभागिताको सुनिश्चितता हुने र उपभोक्ता समितिबाट सम्पन्न गर्न सकिने प्रकृतिका रु 1 करोडसम्मका आयोजनाहरू उपभोक्ता समितिबाट प्राथमिकताका साथ कार्यान्वयन गरिनेछ। तर नगद लागत सहभागिताको सुनिश्चितता आर्थिक वर्षको पहिलो त्रैमासिक असोज मसान्तसम्म अवधिभित्र भइसक्नुपर्नेछ। रु 1 लाख भन्दा कम वडा स्तरीय योजनाहरू सम्बन्धित टोल विकास संस्थाको सहकार्यमा समेत सम्पन्न गर्ने व्यवस्था मिलाइनेछ। वडालाई प्राप्त हुने बजेट सिलिङबाट नै व्यवस्थापन गर्ने गरी वडा स्तरका पूर्वाधारतर्फका मर्मत सम्भार सम्बन्धी कार्य गर्न सम्बन्धित वडाको पूर्वाधारतर्फको बजेटको 5% रकम छुट्याई वडा स्तर मर्मत सम्भार कोष स्थापना गरी सञ्चालनमा ल्याइनेछ। पुँजीगत बजेटको 3% कन्टिजेन्सी रकम सुरुमा एकमुष्ट रूपमा कट्टा गरी कन्टिजेन्सी शीर्षकमा राखिनेछ। यस्तो रकम कन्टिजेन्सी निर्देशिका अनुसार खर्च गरिनेछ। भौतिक संरचना गर्दा बाल मैत्री, अपाङ्ग मैत्री, ज्येष्ठ नागरिक मैत्री बनाउन विशेष ध्यान दिइनेछ। संघीय सरकार र प्रदेश सरकारको सहकार्यमा औद्योगिक क्षेत्र स्थापना गर्न पहल गरिनेछ। सम्पन्न नभएका क्रमागत योजनाहरूलाई सम्पन्न गर्दै लगिनेछ। नगरसभा सदस्यज्यूहरू, उपमहानगरवासी विशेष गरेर सिकल सेल एनिमिया, थालसेमिया र प्रसुति सेवाका बिरामीहरूका लागि रगत निशुल्क प्रदान गर्न नेपाल रेडक्रस सोसाइटीको सहकार्यमा नगर प्रमुख रक्त सञ्चार सेवा सञ्चालन गरिनेछ। आमा र शिशुको जीवन रक्षाको लागि उपप्रमुख आमा शिशु सुरक्षा कार्यक्रम लागू गरिनेछ। नियमित गर्भजाँच र स्वास्थ्य संस्थामा सुत्केरी गराउन सुरक्षित सुत्केरी अभियान सञ्चालन गरिनेछ। सुत्केरी सेवा केन्द्र बर्थिङ सेन्टरमा काम गर्ने नर्सिङ स्टाफहरूलाई प्रोत्साहन गरिनेछ। सुरक्षित सुत्केरी अभियानलाई प्रोत्साहन गर्न उपमहानगरपालिकाको तर्फबाट आमा पुत्रुके बचत कार्यक्रम लागू गरी प्रसुति अवस्थामा रु 1000 उपलब्ध गराइनेछ। उपमहानगरपालिका स्तरीय अस्पताल स्थापनाका लागि संघीय सरकार र प्रदेश सरकारसँग समन्वय गरी कार्य अगाडि बढाइनेछ। नियमित सञ्चालनमा रहेका बाह्य खोप केन्द्र गाउँघर क्लिनिकलाई थप सुविधायुक्त गरिँदै लगिनेछ। आयुर्वेदको विकासमा जोड दिँदै अन्य परम्परागत वैकल्पिक चिकित्सा प्रणालीहरूको समुचित प्रयोग गरी स्वास्थ्यको लागि सक्रिय जीवनको नारालाई अगाडि बढाइनेछ। योग शिविरलाई संस्थागत तथा स्वास्थ्यको प्रणालीको सूचकमा ल्याइनेछ। ज्येष्ठ नागरिक सम्मान कार्यक्रम अन्तर्गत ज्येष्ठ नागरिक घर दैलो स्वास्थ्य शिविर उपचार कार्यक्रमलाई निरन्तरता दिइनेछ। स्वास्थ्य कर्मीको व्यवस्था गरी 70 वर्ष माथिको नागरिकको स्वास्थ्य परीक्षणको लागि घुम्ती टोलीको व्यवस्था मिलाइनेछ। मधुमेह तथा मृगौलाको प्रारम्भिक ल्याब परीक्षणको लागि सबै स्वास्थ्य संस्थाहरूमा निशुल्क जाँच गर्ने व्यवस्था गरिनेछ। फोक्सोका दीर्घरोगीहरूलाई सुँघ्ने औषधि निशुल्क वितरण गरिनेछ। संक्रामक महामारी रोगको प्रभावकारी नियन्त्रण गर्न तल्लो इकाइसम्म महामारी रोग तथा विपद व्यवस्थापनको पूर्व तयारी टिमलाई सशक्त बनाइनेछ। पोसिलो खानपान र सरसफाइमा लाग्न समुदायलाई परिचालन गरिनेछ। स्वास्थ्यवर्धक खाद्य पदार्थको उत्पादन, प्रयोग र पहुँचलाई विस्तार गरी कुपोषणलाई न्यूनीकरण गर्ने र पोषण सम्बन्धी जनचेतना बढाउने कार्यलाई निरन्तरता दिइनेछ। सामाजिक, पारिवारिक, घरेलु हिंसा तथा विपदको कारणले हुने घटनाबाट मानसिक सन्तुलन गुमाई घर छोडी सडकमा आएका मानसिक बिरामीहरूको लागि निजी तथा गैर सरकारी संस्थाको सहकार्यमा मानसिक हेरचाह गृहमा पुनर्स्थापना गर्न आवश्यक व्यवस्था मिलाइनेछ। महिला स्वास्थ्य स्वयंसेविकाहरूको परिचालनलाई थप प्रभावकारी बनाउन प्रोत्साहनको व्यवस्था गरिनेछ। स्वास्थ्य व्यवस्थापन सूचना प्रणालीलाई व्यवस्थित बनाई तथ्याङ्कहरूको गुणस्तरीय र प्रभावकारी बनाइनेछ। सबै स्वास्थ्य संस्थाहरूमा DHIS 2 क्रमशः लागू गरिनेछ। सिकल सेल रोग वंशाणुगत रोग भएको यसलाई समयमै न्यूनीकरण गरेर विकराल जनस्वास्थ्य समस्या उत्पन्न हुने भएको हुँदा समयमै रोग पत्ता लगाई जिन शुद्धिकरणको लागि नियमित सिकल सेलको रक्तजाँच तथा जनचेतनामूलक कार्यक्रम गरिनेछ। लागु औषध दुर्व्यसनीमा लागेका युवाहरूमा लागु औषध न्यूनीकरणको लागि बृहत कार्यक्रम ल्याइनेछ। लागु औषध सम्बन्धी प्रारम्भिक जाँच व्यवस्था गरिनेछ। जन्मजात विकलाङ्ग न्यूनीकरण गर्न गर्भवती आमाहरूलाई नियमित निशुल्क भिडियो एक्सरे गर्ने व्यवस्था मिलाइनेछ। आँखा रोगको मोतियाबिन्दुको अपरेसन निशुल्क गर्ने व्यवस्था मिलाइनेछ। शून्य शुल्कमा आधारभूत शिक्षा नमुना विद्यालय घोषणा गरी क्रमशः कार्यान्वयनमा ल्याइनेछ। थारू भाषाको पाठ्यक्रम तयार गरी कक्षा 5 सम्म ऐच्छिक विषयका रूपमा थारू भाषाको पठन पाठनको व्यवस्था मिलाइनेछ। प्रारम्भिक बाल शिक्षा 3 देखि 5 वर्ष उमेर समूहका सबै बालबालिकालाई प्रारम्भिक बाल शिक्षाको अवसर प्रदान गर्न विद्यालय संरचनाभित्र प्रारम्भिक बाल शिक्षा सञ्चालन गरिनेछ। नर्सरी, एलकेजी र युकेजी गरी 3 तहमा मन्टेसोरी विधिबाट प्रारम्भिक बाल शिक्षा सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ।
सोको लागि हालको जनशक्ति विश्लेषण गरी सोको आधारमा आवश्यक व्यवस्था मिलाइनेछ। विद्यालय उमेर समूहका सबै बालबालिकाको शिक्षामा पहुँच तथा टिकाउ दर बढाउन भर्ना अभियान, खुल्ला तथा वैकल्पिक शैक्षिक कार्यक्रम, प्रोत्साहनमूलक कार्यक्रम, विभिन्न छात्र विविधीकरण आदि कार्यक्रमहरू सञ्चालन गरिनेछ। आवासीय विद्यालय सञ्चालन नमुना विद्यालयको विकास तथा सञ्चालन गरिनेछ। विद्यार्थी सङ्ख्या र सम्भाव्यताको आधारमा विज्ञान प्रयोगशाला तथा पुस्तकालय स्थापना गरिने कार्यलाई निरन्तरता दिइनेछ। घोराही उपमहानगरपालिकाभित्र एक वडा एक प्राविधिक विद्यालय स्थापना गर्ने नीति लिइनेछ। अन्य आवश्यक संकायको अनुमति तथा कक्षा थप गर्ने सम्बन्धमा भित्री सम्भावना अध्ययन गरी आवश्यकताका आधारमा पहुँच विस्तार गरिनेछ। विद्यालय व्यवस्थापन समितिको क्षमता वृद्धि कार्यलाई निरन्तरता दिइनेछ। यस उपमहानगरपालिकाभित्र सञ्चालित तालिम केन्द्रहरू तथा कोचिङ सेन्टरहरूलाई कानुनी दायरामा ल्याई प्रभावकारी नियमनको व्यवस्था मिलाइनेछ। कक्षा 9 देखि व्यावसायिक तथा प्राविधिक शिक्षा सञ्चालनमा जोड दिइनेछ। प्राविधिक तथा व्यावसायिक तालिम प्रदायक संस्थाहरूबीच समन्वय, सहकार्य एवं गुणस्तरका लागि अनुगमन कार्यलाई विशेष जोड दिइनेछ। शिक्षक तथा विद्यार्थीहरूको हाजिरीलाई प्रविधि मार्फत तत्काल शिक्षा महाशाखाबाट निरीक्षण गर्न मिल्ने प्रविधिको विकास गरिनेछ। विद्यालय वडा स्तर तथा उपमहानगरपालिकाको शैक्षिक प्रशासनिक संरचनालाई थप सुदृढलाई तथ्यमा आधारित योजना निर्माण कार्यान्वयन र नतिजामूलक अनुगमन तथा कार्य सम्पादनमा आधारित मूल्याङ्कन प्रणालीको विकास गरिनेछ।